बोकेको चामलको भात। यो चाहिँ भेडाको भुटुवा भयो, यो चाहिँ खोर्सानी नुन, यो चाहिँ दाल छ।
दाल छ एकदम सेम छ।
अनि यता पनि सेम है। अब हामी स्टार्ट गर्दैछौँ। दामी नेचुरल एकदम वातावरणमा, स्वच्छ वातावरणमा है। सुरु भयो चाहिँ त्यो चम्ची नराख्दा नि हुन्थ्यो है।
ल सुरु। चम्ची छ, दाल पस्किन चाहिन्छ।
हो, दाल के को हो?
यो गेडागुडीको दिएँ त।
खोर्सानी लिनु हो? ल ल सुरु गरौँ।
ल सुरु गर्नु भन्छ ल। गुड, तातो तातो।
भेडा खाउँ त भेडा।
हिजो पर चाहिँ अलिक तरकारी चिसो थियो क्या
आमामा, चेपु त लास्टै दुख्दै रहेछ नि त।
हिजोको सुकुटीले।
सानो 10 बजे, 10 बजे ठ्याक्कै खाना आइयो। दर्शुका भइसक्यो हौ है। ठिक छ है, मिठो।
ठिक छ। हामी के चाहिए माग्छौँ ल। ल
हुन्छ। भेडाको मासु यस्तै होला, साह्रो साह्रो। भेडाको सुकुटी हो नि त, सेकुवा सुकुटी।
आज चाहिँ यताको पालो हो।
बोकेको चामलको भात, मान्छेले बोकेको, तलबाट बोकेर निकालेको, धोद्रेबाट बोक्नु पऱ्यो है।
हुन्छ।
त्यस्तो धेर परेन यहाँ त, हाँस पोखरीमा धेर पऱ्यो।
यो त सायद लोकल घरबाट ल्याएर नि त ल, रिम्सीबाट।
राम्रो है, साह्रो।
अनि यो सुकुटी बनाएर सुकाएको भन्छ नि।
हड्डीको सुकुटी त नि
यसको छाला त सकिँदैन नि भन्छ खाना।
मृग जस्तो हुँदो रहेछ।
हिजोको सुकुटी त चपाउनै भइरहेको छैन।
पुरा यो दुख्दैछ मेरो पनि, सुकुटी साह्रै धेर खाइएछ हौ
सेपु दुःख भन्छ।
है, दुख्यो नि। खोर्सानी मिठो होला हौ। मान्छे आउँदैछ, हिँड्दैछ। थप्ने ल्याउनु भएको?
मलाई चाहिँ पुग्यो, मलाई खानाले पनि पुग्यो, तपाईँलाई के छ, सबैले पुग्यो हामीलाई ल।
मलाई पनि पुग्यो, मलाई पनि खानाले पनि पुग्यो होइन, पुग्यो।
सबैले भ्यायो ल है,
ल ठिक छ, मिठो छ,
केही नल्याउनुहोस् ल।
टोकिँदैन त हौ।
साह्रो छ नि त।
बिहालो गर्नुहोस् है, भुवारोहरू उठ्दैछ घरिघरि। यो यसको भेडा नि मामा जडीबुटी खाएको हुन्छ क्या,
दबाई हुन्छ।
दबाई हुन्छ। त्यसले गर्दा कहिले खानु राम्रो हो। पुरै थाल टल्केर मेरो त आँखै तिर्नु बनायो त हौ।
थाल त जोड टल्किरहेछ नि।
अलिक मलाई पर्खिनुहोस् न हौ, सँगै सकिन्छ।
म पर्खिरहेको छु त।
टल्केर आँखै देख्नु भयो। कालो चस्मा लगाएर खाने बेला भयो भात। मामाको थियो होइन,
त्यो भात खाँदा फेरि नलाउँ भन्ने भयो।
टल्किएर यहाँ नि खप्नु भएन नि, आँखै देख्दै छुइनँ म त। यो के के आउँदैछ, झिँगा पनि सफा छ यहाँको के यस्तो वातावरणमा। घाम अलिक भयो है, खोर्सानी पिरो भएन त, खबर नै हो।
खबर हो
न्यानो है।
गजब। भेडाको मासुले अगाडि हिजोभन्दा पनि चेफु दुखेरै भएन हिजोको सुकुटीले। परको भान्सामा हिजो सुप चिसो थियो क्या,
हो, मिठो त मिठो पकाएछ हौ।
राम्रो थियो। परदेशतिर हिँड्दा चाहिँ नि भान्जा खाना चाहिँ छिटो खानु सिक्नुपर्छ कि।
हजुर होइन, त्यति साह्रो ढिलो त छुइनँ म पनि, आउँदैछु पछि पछि, एकछिन वेट गर्नुहोस् है।
पेट दुख्यो, पुग्यो
त्यो खानुहोस् न। ए तपाईँ त्यता ढिलो रहेछ नि त, तपाईँलाई त्यता सब्जेक्ट लाग्दै रहेछ नि त, म सँगसँगै सक्दैछु।
मलाई, पुग्यो। यो चाउमिन रहेछ सुकुटीले।
सुकुटी त्यति धेरै थियो खासमा, चपाउँदा चपाउँदा
मैले त भरे भरे राम्रो नसके कुलो कुलो अलिअलि गर्दै पुरा घाँटी कोर्दै थियो।
घाँटीमा थाक लाग्यो भने त गाह्रो हुन्छ त।
अन्त अलिअलि काङमा कुलो गर्दा त अनि रिगाटो छुट्टिँदो नै टोक्यो नि त, टोक्नु पनि। त्यसलाई चाहिँ उसले अचानकमा टुकटुक आउनु पर्छ क्या, होइन?
त्यसरी कुटेर बनाएको भए कमाल हुन्थ्यो। आज पनि साह्रो रहेछ यार यो भेडाको सुकुटी।
भेडाको त स्वाभाविक साह्रै हुन्छ, यसको छाला त खान सकिँदैन नि त। भेडाको चाहिँ नि भन्छ आलो पटक्क भुट्ने।
ग्रेभी बनाएर राम्रो छ मासु है।
यसको छाला त सकिँदैन नि त भन्छ, यो
तपाईँले त नि जतिको जति नै छोड्नु भएछ त।
खाएँ नि। अनि टोक्दा पुरा दुख्दैछ त्यो पनि।
राम्रो छ। यो दाल पनि नसक्ने भयो।
म त्यो दाल चाहिँ खाएँ।
सक्नुभयो नि।
साह्रो।
ओके, हामीले चाहिँ प्राकृतिक चिसो ठाउँको आनन्द लिँदै खाना खायौँ है। आनन्द भयो स्वच्छ वातावरणमा भेडाको सुकुटीसँग अर्ग्यानिक खाना खाइयो।